नमस्कार, तीज विशेष कार्यक्रममा स्वागत छ। म प्रनिसा लक्ष्मी अधिकारी। दर्शकवृन्द, भनिन्छ रोगी बन्नुभन्दा रोग लाग्न नदिनु नै उचित, अर्थात् prevention is better than cure. स्वास्थ्यप्रति जनचेतना पनि बढ्दो छ। घर घरदेखि टोल टोलमा योगले स्थान पाउँदा जिम संस्कार पनि उत्तिकै मौलाएको देखिन्छ। यो स्वस्थ रहने राम्रो उपाय हो, तर अझै पनि ठूलो वर्ग र संख्या आफूलाई यसमा समाहित गर्न सकिरहेका छैनन्, जसको कारण नेपालमा रोगी एवं बिरामीको संख्या बढ्दो छ। यसमा महिलाहरूले भोग्दै आएको अवस्था झनै विकराल छ। स्वास्थ्यको अधिकारलाई सरकारले जनताको मौलिक अधिकारमा संरक्षित गरेर संविधानमा लिपिबद्ध गरेको छ, तर ग्रामीण भेगमा सुत्केरी हुन नसकेर महिलाहरूले अनाहकमा मृत्युवरण गरिरहेका छन्। यता सहरी क्षेत्रका महिलाहरूको पीडा आफ्नै छ। विभिन्न स्वास्थ्य समस्या सहज नभई जटिल बन्दो छ। यो अवस्थाबीच नेपालको स्वास्थ्य क्षेत्र महँगो र पहुँचबाट टाढा पुगेको गुनासो पनि चर्को छ। स्त्रीरोग विशेषज्ञको रूपमा चिनिनु भएकी डाक्टर नुतन शर्मा नेपालका महिलाहरूमा देखिने रोगको बारेमा के कस्तो अनुभव बटुल्नु भएको छ त? महिलाहरू बढी पीडित बनेका रोग के के हुन्, निदानको उपाय के के छन्? यही विषयमा केन्द्रित रहेर तीज विशेषको रमझम तीजको मन्थन महिला मुद्दाको कार्यक्रममा कुराकानी गर्दैछौँ वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर नुतन शर्मासँग। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई कार्यक्रम तीज विशेषमा।
Thank you.
तीजको शुभकामना यहाँलाई। अहिले त अब यहाँ हामी तीजकै सेरोफेरोमा कुरा गरिरहँदाखेरि यहाँ पनि तीजकै यो कार्यक्रमहरूमा व्यस्त हुनुहुन्छ होला। दिनहरू कसरी बितिरहेको छ, चिकित्सा पेसा कस्तो भइरहेको छ यहाँको?
राम्रो छ अहिले त होइन। अब तिजको टाइममा we all know सबैले अब एकदम फेसन भएको छ दर खाने प्रोग्रामको। So every alternate day, every day कतै न कतै दर प्रोग्राम हुन्छ। त्यो
यो दरको कार्यक्रम र तीजकै कार्यक्रममा व्यस्त हुनुहुन्छ अहिले। पछिल्लो समय चाहिँ नेपालमा यो तीजको हामीले विशेष रूपमा कुराकानी गर्दै गर्दाखेरि तीज चाहिँ अलिकति भड्काउलो खालको भयो। हामीले लामो समयदेखि दर खान थाल्यौँ। नेपालको जुन तीज मनाउने परम्परा थियो, एउटा संस्कृति थियो, त्यो चाहिँ अलिकति धकेलिएको हो कि महिलाहरूले चाहिँ तीजलाई अलिकति भड्काउलो बनाए भन्ने खालको हाम्रो सोसाइटीमा चाहिँ यस्तो खालको चर्चा हुन्छ। यहाँले चाहिँ अहिले जसरी नेपाली महिलाहरूले, हिन्दू महिलाहरूले विशेष गरी तीज मनाइराखेका छन्, यहाँले कसरी हेर्नु भएको छ? यो तीज मनाउने प्रचलन फेरिएको हो अथवा कसरी हेर्नुहुन्छ यहाँले?
राम्रो क्वेसन हो होइन। अब एउटा इम्पोर्टेन्ट कुरा के भन्न चाहन्छु भने म बेसिकली इन्डियामा हुर्केको छु।
आहा आहा
बिहे गरेपछि म नेपाल आएको होइन। सुरुमा आउने बेला मलाई अचम्म लाग्थ्यो, सबैजना रेडमा के हो यो आज रेड किन सबै ठाउँमा रेड देख्छु।
आहा
पछि we came to know कि तीज रहेछ होइन। पर लास्ट 15 इयर्समा मैले धेरै चेन्जेस देखेको छु। पहिला तीज भनेको एउटा एकदम इम्पोर्टेन्ट व्रत लिने एउटा फिमेल्सको लागि आफ्नो एउटा ठुलो फेस्टिभल जस्तो हो। अहिले people have made it fashion, किनभने अब टिकटक बनाउनु पर्यो, लुगा लगाउनु पर्यो, फोटो खिच्नु पर्यो, सबै कुरा सोसियल मिडिया हो। I don't think so it's because of social media कि it's become so much. अहिले दर खाने प्रोग्राम भन्दा पनि दर खाने प्रोग्राम किन हुन्थ्यो भने because तपाईँ पानी नखाइकन 24 घन्टा व्रत गर्नुहुन्छ भने एक दिन अगाडि तपाईँले राम्ररी खानुहुन्छ भने यो body is got lot of stamina to sustain for next 24 hours. त्यो एउटा रिचुअल थियो जे मान्छेलाई ल सबैजना मिलेर सबै केटी हुन्छ आइमाईले मिलेर दर खाने अनि नेक्स्ट डे पानी नखाइकन र आफ्नो हस्बेन्डको लागि व्रत बस्ने।
व्रत बस्ने।
अब इज दर खाने is fashion, you go, you wear, you dance, you eat. So त्यो चेन्ज भएको छ। त्यो त्यसरी चेन्ज धेरै हुनु पनि भएन। ठिक छ, it's good to come on social media, it's good to wear, it's good, किन जे कुराले ह्याप्पिनेस दिन्छ त्यो गर्न पनि पर्छ जस्तो लाग्छ मलाई होइन।
डाक्टर, हजुरले अगाडि भन्नुभयो अघिल्लो दिन दर खाने अनि भोलिपल्ट चाहिँ व्रत बस्नका लागि चाहिँ भोलिपल्ट शक्ति प्राप्त होस् भन्नका लागि चाहिँ हामीले अघिल्लो दिन दर खान्थ्यौँ, त्यो खालको प्रचलन थियो भन्ने थियो।
हो हो हो
अब अहिले चाहिँ एक महिना अगाडिदेखि नै दर खाने प्रचलन बढाएको छ।
अहिले
यसले चाहिँ अलिकति विकृति फैलाएको हो कि तीजको जुन हाम्रो सभ्यता थियो त्यसलाई चाहिँ मेट्ने हो कि भन्ने खालका कुराहरू पनि आउँछन्।
सही कुरा हो, सही कुरा हो। किनभने the younger generation does not know the definition of Teej. उनीहरूले थाहै छैन कि तिजको डेफिनेसन के हो, किन गर्छन्, कति स्ट्रिक्ट हो। त्यो अहिले कस्तो छ भने it's fashion, red सिलाउने, रेड लगाउने, घुम्ने, डान्स गर्ने, त्यो कुरा हो कि।
यो सोसल मिडियाको कारणले गर्दाखेरि पनि यो प्रभाव पारेको हो।
एकदमै एकदमै धेरै हो।
अब यो तीजमा बढ्दै गएको विकृतिलाई चाहिँ विकृति बढाउनु हुँदैन भन्नका लागि यहाँले के सन्देश दिनुहुन्छ?
यो त it's very difficult है, किनभने सोसियल मिडिया यस्तो पावरफुल भएको छ अहिले। अहिलेको एरामा I think तपाईँ हेर्नु, कसैले बर्थडे सेलिब्रेट गर्छ भने त्यो बर्थडेमा गिफ्ट दिन या ब्लेसिङ्स दिनुभन्दा पनि म कस्तो छु, मेरो कस्तो फोटो आयो, मैले के दिएँ, त्यसको त्यो सबै कुरा सोसियल मिडिया मात्र भएको छ कि। सो I think यो त्यति राम्रो होइन। You should come, you should not leave your basics, होइन? हामी जुन माटोबाट आएको हो, जुन हाम्रो संस्कृति छ, त्यो त बिर्सिनु भएन। That's very important.
अब यो हामी दरकै बारेमा अलिकति कुराकानी गऱ्यौँ, स्वास्थ्यसँग पनि जोडिएको छ तिज भनेर भनिन्छ। तिज र स्वास्थ्यको मेल चाहिँ कसरी भएको छ?
अब तिज र स्वास्थ्यको एक्ज्याक्ट मेल त भन्न त मलाई त्यस्तै एकदम इम्पोर्टेन्ट लाग्दैन, होइन? ठिक छ, एउटा फेस्टिभल हो जो एउटा फिमेल्सको लागि सबभन्दा इम्पोर्टेन्ट फेस्टिभल हो, जो हामी सेलिब्रेट गर्छौँ, होइन? हेल्थ आफ्नो एउटा ठाउँको कुरा हो। हेल्थले यसले कनेक्ट गर्न खासै मैले धेरै कुराहरू त देखेँ।
जस्तो अब पानी पनि नखाइकन व्रत बस्ने भनिन्छ नि, जो महिलाहरू हुनुहुन्छ जो चाहिँ पानी पनि नखाइकन दिनभरि व्रत बस्नुहुन्छ, उहाँहरूको स्वास्थ्यमा देखिन सक्ने सम्भावित समस्याहरू चाहिँ के हुन सक्छन् त?
मलाई लाग्दैन 24 आवर्स पानी नखाइकन व्रत बस्नेमा खासै समस्या आउँछ। अन the contrary, तपाईँले इन्टरमिडियन्ट फास्टिङ गर्ने राम्रो हो। अहिलेको रिसेन्ट स्टडिजले सबैले भन्छन्, तपाईँले 16 आवर्स, 18 आवर्स फास्टिङ गर्नुहुन्छ, पानी मात्र खानुहुन्छ, अरू कुरा खानुहुन्न, it's good for your body, you detoxify your body. So I don't think so एउटा 24 आवर्सको व्रत गर्ने बेलामा खासै फेरि त्यसमा पनि 24 आवर्स हुँदैन। तपाईँ राति 12 बजीदेखि बेलुका 5-6 बजीसम्म मात्र खानुहुन्न। बेलुका भएपछि सबैले पानी खाइहाल्छन्, कसैले फ्रुट्स खान्छ, कसैले खाँदैन, अर्को दिन फेरि खान्छन्। So I don't think it has any effect on the physical health
यो तिजमा जसरी व्रत बस्नुहुन्छ नेपाली महिलाहरू, हिन्दू महिलाहरू विशेष गरी, उहाँहरूलाई चाहिँ यो व्रत बस्दा कुनै पनि स्वास्थ्यमा समस्या देखा पर्दैन।
त्यस्तो लाग्दैन।
आफैमा स्वास्थ्य समस्या भइरहेका महिलाहरूले चाहिँ अलिकति ध्यान दिनु पर्यो।
त्यो पनि छुट्टै कुरा हो। अब जस्तो कोही डायबेटिक हुनुहुन्छ, मेडिकेसन लिइराख्नु भएको छ, अरू कुनै समय तिनीहरूलाई गाह्रो हुन्छ, किनभने फास्टिङ गर्न गाह्रो हुन्छ। अदरवाइज एउटा नर्मल पर्सनको लागि त म नराम्रो मान्दिनँ।
अब यो दरको कुरा गरौँ अलिकति। दर खाँदाखेरि पनि अब पहिला पहिला चाहिँ दर खानेमा के हुन्थ्यो भने खिर खाने अथवा दुधको परिकारहरू बनाएर खाने कुराहरू हुन्थ्यो। अहिले चाहिँ त्यो दर खाने पनि अलिकति विकृतितर्फ नै गइराखेको भनेर समाजमा देखिन्छ, हामीले पनि देखिराखेका छौँ। यसलाई चाहिँ के भन्नुहुन्छ यहाँले?
किनभने यो दर खाने is not दर खाने, it is enjoyment नि त। अहिले एउटा ग्यादरिङ गऱ्यो, ग्यादरिङ गर्ने सबै कुरा खाने, सबै कुरा मजाले खाने, सबै डान्स गर्ने भनेको त्यो फन्डामेन्टल चाहिँ चेन्ज भइसक्यो नि। दर खाने भनेको किन राइस र किन दुधवाला खान्थ्यो? किन त्यसमा क्यालोरिज बढी हुन्छ नि त, फ्याट बढी हुन्छ नि त, घिमा बनाएको हुन्छ, दुध हुन्छ, राइस हुन्छ, त्यसले त क्यालोरिज दिन्छ and so that next day फास्टिङमा तपाईँलाई इजी हुन्छ भन्ने मात्र हो नि त। तपाईँ त्यही अलिकति लाइट खानुहुन्छ भने तपाईँलाई भोक लागिहाल्छ, तपाईँको रिजर्भ बडीमा हुँदैन। That is why त्यो फन्डामेन्टल्स अर्को थियो, अहिले त it's become रमाइलो।
अब अहिले चाहिँ हामीले दर खाँदाखेरि के देखिराखेका छौँ भने अल्कोहल समेत त्यो दरमा चाहिँ समावेश गरिएको छ कि।
अहिले त्यति मात्र होइन, बिलिभ मी, अहिले दर खाने बेलामा गर्दा गर्दा मान्छे 30को अगाडि 5 किलो वेट बढाउँछ आफ्नो खाँदा खाँदा। Every day you go, you have to eat, you have, so I don't think so that's so good.
अब जस्तो यो माछा मासु खाने अनि अल्कोहलहरूको प्रयोग गर्ने गर्दाखेरि चाहिँ भोलिपल्ट व्रत बस्नुपर्ने छ, अघिल्लो दिन यस्तो कुरा खानेकुराहरू खाँदाखेरि चाहिँ असर कस्तो गर्छ?
अभियसली असर राम्रो गर्दैन नि त, अल्कोहल त त्यतिकै पनि राम्रो होइन, होइन? सो म त कहिले पनि एडभाइस गर्दिनँ जतिसम्म तपाईँले व्रत गर्न अगाडि खानुहुन्छ। किन पहिलाको सबै संस्कृतिमा हेर्नु तपाईँले, यदि भोलि व्रत छ भने एक दिन अगाडि ननभेज नखाने, एक दिन अगाडि सबै कुरा मिलाउने, अरू बेलुकाको खाना पनि चोखो खाना खाने भन्थ्यो नि त। That has sense. If you eating non veg, if you eating drinks, obviously तपाईँको बडीले राम्रो डाइजेस्ट गर्दैन नि त, अनि तपाईँले झन् अनफिट बनाउँछ नि त नेक्स्ट डेको लागि, झन् डिहाइड्रेट हुन्छ, झन् डिहाइड्रेट हुन्छ।
यो व्रत बस्नुभन्दा अघिल्लो दिन चाहिँ हामीले ननभेज नखाएकै नै राम्रो हो।
अभियसली भेज खाने, गुड भेज खाने it's always better.
हामीले जुन परम्परा अनुसार पहिला दरको रूपमा खाँदै आएका थियौँ त्यो अनुसार नै दर खायो भने चाहिँ भोलिपल्ट व्रत बस्दा पनि कुनै असर भएन। अन्य ननभेज खाने अथवा अल्कोहलहरू खाने गऱ्यो भने चाहिँ भोलिपल्ट समस्या आउन देख्छ।
अल्कोहलहरू खायो भने डिहाइड्रेसन हुन्छ, फेरि तपाईँले पानी नखाइकन अर्को दिन व्रत गर्नुहुन्छ, झन् गाह्रो हुन्छ।
अब अलिकति हामी यो तिजको सेरोफेरोमा केन्द्रित रहेर कुराकानी त गऱ्यौँ। यसमा पनि यहाँ अब महिलाको विशेषज्ञ भएर धेरै समयदेखि काम गरिरहनु भएको छ। महिलाहरूमा विशेष गरी सबैभन्दा धेरै देखिने समस्या यहाँले के देख्नु भएको छ?
मैले सबभन्दा कमन हेर्नु भनेको इन्फेक्सन हो, होइन? प्रायः त ओपिडीमा तेस्रो या चौथो पेसेन्ट इन्फेक्सन लिएरै आउँछ। नर्मली जे पेट दुखिरहेछ, फोहोर पानी बगिरहेछ, ढाड दुखिरहेछ, तल चिलाउँछ, these are very typical पिआइडीको symptoms लिएर most of the patients come. त्यो एकदमै कमन हो।
अब यस्तो समस्या लिएर आउने महिलाहरू जस्तो अब नेपालमा चाहिँ कस्तो छ भने कुनै पनि समस्या आफूमा छ भने महिला अथवा पुरुषको हामीले समग्र रूपमा कुरा गर्नु पर्दाखेरि समस्या अलिकति जटिल भएपछि मात्रै अस्पताल पुग्ने खालको यो अर्को समस्या छ। महिलाहरूमा चाहिँ कस्तो अवस्थामा महिलाहरू अस्पताल आइपुगेका हुन्छन्?
यो त नराम्रो कुरा हो, मैले यो एकदमै हेरेको छु, होइन? अहिले अलिक बेटर त बेटर भएको छ लास्ट 10 इयर्समा। नभए पहिला बिरामी हस्पिटल आउने या चेकअपको लागि आउने भनेको उसले एकदमै गाह्रो भइसक्यो, उसले सक्न सकेको छैन, she is not able to work normally, उसले सुत्न गाह्रो भएको छ, बस्न गाह्रो भएको छ मात्र आउने हो। आइडियली एउटा पेसेन्टलाई, not even a patient, एउटा मान्छेलाई एटलिस्ट 6 मन्थ्समा एकचोटि चेकअप गराउनै पर्छ। अब तपाईँ यदि 20sदेखि 35को बिचमा हुनुहुन्छ भने वर्षमा एकचोटि चेकअप गराउनुहोस्, 35+ हुनुहुन्छ भने 6 महिनामा एकचोटि चेकअप गराउनुहोस्, 45-50 हुनुहुन्छ भने अझै फास्ट 3 मन्थ्समा गराउनुहोस् चेकअप, किनभने त्यो त तपाईँको हेल्थको लागि हो नि। बट तपाईँलाई गाह्रो भइसक्यो, तपाईँले सहनु भएको छ 3 महिना 4 महिना 6 महिनादेखि गाह्रो भएपछि बल्ल आएपछि त खासै खासै it's not good, किनकि पेसेन्टले पनि गाह्रो हुन्छ, ट्रिटमेन्ट गर्न पनि गाह्रो हुन्छ, पर ट्रिटमेन्ट पनि लङ हुन्छ।
अहिले चाहिँ पछिल्लो समय नेपालमा यो स्वास्थ्य क्षेत्रको कुरा गर्नुपर्दा अथवा यसमा पनि महिलाहरूको स्वास्थ्यको कुरा गर्नुपर्दाखेरि चाहिँ नयाँ खालका रोगहरू भित्रिएका छन् है भन्ने पनि हुन्छ होइन। अहिले चाहिँ यो प्रविधिको कारणले गर्दाखेरि हामीले नयाँ खालका रोगहरू पत्ता लगाएका हौँ अथवा रोग नै नयाँ आएका हुन् पछिल्लो समय?
रोग नयाँ आएको त हुन्न, डायग्नोसिस बढी भएको हो होइन।
अहिले पहिचान, रोगको पहिचान चाहिँ बढी भयो।
जो तपाईँले पहिला सुन्नुहुन्थ्यो होला, पहिला सुन्नुहुन्थ्यो यो प्रेग्नेन्ट भयो, 1.5-2 महिनाको बच्चा थियो मऱ्यो मान्छे, सुन्नुहुन्थ्यो नि, ए घरमै मऱ्यो। That was because तिनीहरूले एक्टोपिक हुन्थ्यो नि त, बच्चा पाठेघरमा नबसिकन ट्युबमा बस्थ्यो, ट्युब फुट्थ्यो, हो ट्युब फुट्थ्यो अनि पेसेन्ट जान्थ्यो।
के कारणले चाहिँ बच्चा गयो भन्ने थाहा हुँदैन थियो।
अहिले त हामी डायग्नोसिस गर्छौँ नि त। सो अहिले because of our fast diagnosis हामीले धेरै कुरा पत्ता लगाएको छौँ। सेकेन्ड कुरा इन्भाइरोमेन्टल पनि हो। पहिलाको फिमेल्सको लाइफस्टाइलै डिफ्रेन्ट थियो। तपाईँ 15-20 इयर्स अगाडि जानुहोस् न, फिमेलको के थियो, एउटा एज भएपछि बिहे गर्ने हो, बच्चा जन्माउने हो, घरमा बस्ने हो, बच्चाहरू हुर्काउने हो। अहिलेको women are in par with men होइन। पहिला म प्रोफेसन लिन्छु, म एउटा जब लिन्छु, आफै सेल्फ डिपेन्डेन्ट हुन्छु, बल्ल म बिहे गर्न सोच्छु, बिहे गरेपछि पनि बल्ल म बच्चा पाउँछु भनेको त्यो ट्रेन्ड आइसक्यो नि त। जति लामो समयसम्म तपाईँ बच्चा पाउनुहुन्न, इन्फेक्सनको चान्स बढी हुन्छ। तपाईँ त्यतिकै सेक्सुअल एक्टिभ भइराख्नु भएको छ भने इन्फेक्सनहरू हुन्छ। सबभन्दा कमन रोग चाहिँ बढेको छ लास्ट 15 इयर्समा is बाँझोपन, इन्फर्टिलिटी। Because अहिले म्याक्सिमम् पेसेन्ट्सहरू 35, 36, 38, 40तिर आउनुहुन्छ, अब म बच्चा पाउने रे। That is why it happens. पहिलाको टाइममा
यो ढिलो विवाहको कारण पनि एउटा समस्या चाहिँ महिलाहरूमा देखिन्छ।
ढिलो विवाहको कारण पनि, ढिलो बच्चा प्लान गर्ने कारण पनि, बिहे भएपछि पनि धेरै पेसेन्ट्सहरूले प्लान गर्दैन होइन, हामीले अहिले पुगेको छैन, मेरो सेट भएको छैन, मेरो यो बाँकी छ, यो बाँकी छ, सबै गर्दा गर्दा they become 35।
यो महिलाको स्वास्थ्य र विवाह अथवा बच्चा पाउने कुरा चाहिँ महिलाको स्वास्थ्यसँग एकदमै नजिकबाट जोडिएको कुरा हो।
एकदमै हेल्थबाट पनि जोडिएको छ, सोसाइटीबाट पनि जोडिएको छ, फ्यामिलीबाट पनि जोडिएको छ। किनभने पहिलाको टाइममा कस्तो थियो भने एउटा केटी मान्छेले टाइममा बिहे गर्यो भने उसको हेल्दी बच्चा हुन्छ, एबोर्सन हुने चान्स कम हुन्छ, उसको बच्चा एबनर्मल हुने चान्स कम हुन्छ। उसले ढिलो गर्यो भने बाँझोपनको चान्स बढी भयो, पछि गएर ट्रिटमेन्ट लिनु पऱ्यो। अलि लेट टाइममा बिहे गरेपछि या लेट बच्चा पाएपछि एबोर्सन एकदम हाई हुन्छ, तपाईँको डाउन सिन्ड्रोमदेखि अरू कन्जेनाइटल डिजिजेस पनि बढी हुन्छ। So everything has its own side effects. Women 35 पुग्ने बित्तिकै पाठेघरमा ट्युमर हुने चान्स बढी हुन्छ, फाइब्रोइड हुन्छ, एडिनोमायोसिस हुन्छ, इन्फेक्सन हुन्छ, ट्युबल ब्लक हुने चान्सेस बढी हुन्छ। यो कुरोहरू यङ एजमा हुन्न नि, that is why भन्थ्यौँ। पर अहिले फेरि यसको पनि एउटा सल्युसन छ है, म यो भन्न चाहन्छु। अहिले हामी एग फ्रिज गर्छौँ नि त, जस्तो कोही केटी मान्छे आएको छ, she is only 27, 28, होइन म त अहिले बिहे पनि नगर्ने बच्चा पनि नगर्ने, फाइन, उसको एग्स म फ्रिज गरिदिन्छु। एग्स फ्रिज गरेपछि त्यो एग्स एन्डलेस टाइमको लागि हुन्छ।
आफूलाई जुन समयमा चाहिँ जुन उमेरमा बच्चा पाउन मन लाग्यो त्यो समय प्रयोग गर्न पायो।
भनेपछि उसले अब ऊ अहिले 26 छ, उसको एग्स मैले फ्रिज गरेँ, ऊ 32मा भन्छ, 35मा भन्छ, अब मलाई बच्चा पाउने हो, उसको 26 इयर्सको एग्स मसँग हुन्छ। अनि त्यो बेलामा उसको हस्बेन्डको स्पर्म लिएर मैले एम्ब्रियोज बनाएर उसलाई प्रेग्नेन्ट बनाउन सक्छु। So she can become pregnant at the age of 35 with her eggs having a quality of the age of 26.
अब यो महिलाहरूको लागि चाहिँ विशेष गरी कुन समय उपयुक्त हो बिहे गर्नका लागि चाहिँ?
So त्यो अहिले छ। पहिलेको ट्रेन्ड अलि अर्लियर थियो, अहिलेको ट्रेन्डमा what I would say is बिहे गर्ने बेस्ट is 24, 25देखि 28, 29 at least.
यो चाहिँ स्वास्थ्यसँग जोडिएको कुरा भयो।
Yes, किनभने 30 is a upper limit जहाँ तपाईँ आमा बन्नै पर्छ कि एटलिस्ट एउटा बच्चाको। 30 भएपछि अन्डाको मात्रा पनि घट्दै जान्छ, रोग पनि बढ्दै जान्छ, पाठेघरमा समस्या पनि बढ्दै जान्छ। 35 पुगेपछि अन्डाको मात्रा एकदमै ड्रास्टिकली घट्छ, तपाईँको अलमोस्ट 50% डिक्लाइन हुन्छ एग्स। अनि 40 पुगेपछि त we find 70-80% depletion. So the ideal age of becoming a mother should be around 30 or below 30.
यो पुरुषहरूको हकमा चाहिँ हुन्छ कि हुँदैन यस्तो कुरा?
हुँदैन पुरुषहरूको हकमा, they are lucky enough to have a longer span, किनकि स्पर्म्सको डिसेबिलिटी हामी यति छिटो देख्दैनौँ। तपाईँको 40 वर्षको 45 वर्षको केटा मान्छेको पनि स्पर्म्स एज गुड हुन्छ as a men of 25 and 30।
Only after the age of 45 स्पर्म्समा decline देख्छौँ, जहाँ हामीले स्पर्मको क्वालिटी पनि नराम्रो देख्छौँ, काउन्ट पनि, मोटिलिटी पनि कम हुन्छ। त्यो बेलामा स्टडिजले प्रुभ गरेको छ कि 45 एज पुगेपछि मेनको बच्चामा कन्जेनाइटल एबनर्मलिटिज हुने चान्स हुन्छ। पर फेरि that is applicable for women at the age of 35. So men have a span.
महिलाहरूको कुरा गर्नुपर्दा यहाँले भन्नुभयो कि 30 क्रस भइसकेपछि चाहिँ एगको क्वालिटी पनि घट्दै जान्छ र एगको यो पनि घट्दै जान्छ भनेर। त्यो चाहिँ के महिलाहरूले जन्मजात नै त्यो लिएर आएको हुन्छ अथवा के हुन्छ?
Yes, एभ्री केटी मान्छेले जन्मदेखि एउटा फिक्स्ड अन्डाको लट लिएर आउँछ।
आहा।
कसैको 35मा कम हुन्छ, कसैको 40मा हुन्छ, कसैको 45मा हुन्छ। आफ्नो ओभेरियन रिजर्भ जेनेटिक पनि हुन्छ, एक्वायर्ड धेरै कम हुन्छ। सो एउटा फिक्स रिजर्भ लाउनु मान्छे, जस्तो तपाईँले सुन्नुभयो होला, फ्यामिलिजमा हुन्छ नि, बाँझो पनि फ्यामिलिजमा रन हुन्छ, धेरै बच्चा हुनु पनि फ्यामिलिजमा रन हुन्छ।
आहा।
सो त्यो आफै आफैमै जन्मदेखि तपाईँले कसरी लिएर आउनु भएको छ, यस, यो जेनेटिक हुन्छ।
त्यो वंशानुगत रूपमै आएको हुन्छ। अब यो महिलाहरूमा देखिने अलिकति कुराहरू गऱ्यौँ हामीले। पछिल्लो समय चाहिँ स्वस्थ हुनका लागि अथवा आफूलाई सधैँ स्वस्थ तन्दुरुस्त राख्नका लागि चाहिँ विभिन्न खालका योग अभ्यासहरू गर्ने कुराहरू पनि आइरहेको छ। जिम जाने, एक्सर्साइज गर्ने, डान्सिङ गर्ने यो कुराहरू पनि छ। यो कुराले चाहिँ स्वास्थ्यलाई त राम्रो बनाउँछ नै। अब यो महिलाहरूमा देखिने समस्याहरूलाई कम गर्नका लागि पनि यो कतिको महत्त्वपूर्ण छ?
होइन, अभियसली तपाईँले यदि फिट हुनुहुन्छ, तपाईँ फिजिकली फिट हुनुहुन्छ नि, तपाईँलाई रोग लाग्दैन नि त, तपाईँको इम्युनिटी राम्रो हुन्छ नि त।
आहा।
रोगले फाइट गर्नु भनेकै बडी इम्युनिटी हो। तपाईँ मजाले तपाईँको डाइट राम्रो छ, तपाईँको हेल्थ राम्रो छ, बडी वेट राम्रो छ, तपाईँ फिजिकल एक्सर्साइज राम्ररी गर्नुहुन्छ भने तपाईँ बिरामी कम पर्नु, तपाईँको इम्युनिटी स्ट्रङ हुन्छ अनि तपाईँलाई रोग लाग्दैन।
आहा।
सो अलवेज फिजिकल एक्सर्साइजमा सँगै खानाको पनि एकदम इम्पोर्टेन्ट रोल हो। अहिलेको junk food, unhealthy food should not be promoted, होइन। पहिलाको जति हामी सुन्थ्यौँ, मान्छेले दिउँसो एकचोटि खान्थ्यो, राति एकचोटि खान्थ्यो, बेलुकै खान्थ्यो, सूर्यास्तपछि नखाने। अहिले that trend is coming. Now we start intermittent fasting, where we eat only till 6 o'clock and we again eat after 18 hours, 16 hours. त्यो कुरोहरू फेरि आउँदैछ, किनभने त्यो कुराको एडभान्टेज थियो नि त पहिला। पहिला मान्छेले भन्न मात्र भन्थ्यो सूर्यास्तपछि नखाने, पर अहिले त्यसको एडभान्टेज थियो त। अहिले हामी राति 10 बजे डिनर गर्छौँ अनि बिहान 7 बजे फेरि खान्छौँ भनेपछि त अनहेल्दी भयो नि त।
अब अगाडि यहाँले कुरा गर्दाखेरि नेपालमा सबैभन्दा बढी देखिन थालेको समस्या महिलाहरूमा भनेको बाँझोपनको समस्या पनि देखिराखेको छ भन्नुभयो। यो बाँझोपनको समस्याको कारणले गर्दाखेरि चाहिँ महिलाहरूलाई अलिकति मानसिक रूपमा पनि तनावमा पार्ने खालका समस्याहरू पनि देखिन्छन्, परिवारले साथ नदिने अथवा बाँझोपन चाहिँ महिलाको कारणले मात्रै हुन्छ भन्ने एउटा समस्याले चाहिँ हाम्रो समाजलाई गाँजेको छ। बाँझोपनको मुख्य कारण के हो र बाँझोपन महिलामा मात्रै देखा पर्छ अथवा पुरुषमा पनि हुन्छ यो?
बाँझोपनको मुख्य कारण धेरै हुन्छ, एउटा कारण मात्र भन्न मिलेन। अनि फिमेल मात्र रिस्पोन्सिबल हुँदैन, होइन। तपाईँको 70देखि 75% केसेसमा फिमेल हुन्छ, 25देखि 30% केसेसमा मेन इन्भल्भ हुन्छ, होइन, मेनको प्रब्लम हुन्छ। अब कारण भनेको सबभन्दा इम्पोर्टेन्ट कारण मैले हेरेको बढ्दो उमेर, जहाँ तपाईँको अन्डाको मात्रा घट्छ। दोस्रो सङ्क्रमण, सङ्क्रमणले ट्युब्स ब्लक गरिदिन्छ अनि बाँझोपन हुन्छ। अनि तेस्रोमा तपाईँको मेल फ्याक्टर्स पनि एकदम कमन भएको छ अहिले। पहिलाको ट्रेन्डमा न लास्ट 10 इयर्समा मेबी स्ट्रेसले हो, अल्कोहल, स्मोकिङ, बाहिरको फ्याक्टर्स, रिड्युस फिजिकल एक्टिभिटी, यो कारणले पनि मेनमा पनि ओलिगोस्पर्मिया, स्पर्म्सको मात्रा कम हुने र मोटिलिटी कम हुने एकदम देखा परिन्छ।
यो महिलाहरूको कुरामा त भयो, पुरुषहरूको केसमा चाहिँ के कारणले गर्दाखेरि बाँझोपन देखिन्छ?
I think रिसेन्टको इन्भाइरोमेन्टमा तपाईँ टेन टु स्ट्रेस फ्याक्टर एउटा इम्पोर्टेन्ट फ्याक्टर हो। सेकेन्ड एडिक्सन, एकदमै अल्कोहल, स्मोकिङ, रेगुलर एक्सर्साइज छैन, not good healthy food, त्यो lifestyle, it's all lifestyle modification,
अब हामी यो समस्याहरूको बारेमा अरू कार्यक्रममा फेरि पनि हामी अब धेरै कुराकानी गर्नेछौँ।
using lot of mobile, using lot of laptop.
यो महिलाहरूलाई स्वस्थ रहन के सन्देश दिनुहुन्छ यहाँले?
Okay, महिलाहरू स्वस्थ रहँदा पहिले दुईवटा कुरा इम्पोर्टेन्ट जस्तो लाग्छ मलाई। एउटा फिजिकल फिटनेस जरुरी छ। तपाईँ फिजिकली फिट हुनुहुन्छ भने पो तपाईँ मेन्टली स्ट्रङ हुनुहुन्छ। सो फिजिकली फिट हुनुलाई हजुरले एउटा त आफ्नो खानपान हेर्नु पऱ्यो। It's not about how much you eat, it's about what you eat, होइन। जङ्क फुड सबैलाई मनपर्छ, सबैले खानु मिल्छ, बाहिरको फुड पनि मिल्छ, बट then regular बेसिसमा हेल्दी फुड खानु पऱ्यो, न्युट्रिसियस फुड खानु पऱ्यो, हाई प्रोटिन डाइट हुनु पऱ्यो, बेड कार्ब्स हुनु पऱ्यो, लो फ्याट हुनु पऱ्यो। तपाईँ धेरै कार्ब्स खानुहुन्छ भने बडीलाई फाइदा हुँदैन, एउटा कुरा। सेकेन्ड कुरा, yes, you do whatever makes you happy also. किनभने एउटा मेन्टल फिटनेस राख्नु पनि एकदम इम्पोर्टेन्ट हो। आजकल फिजिकल फिटनेसभन्दा पनि मेन्टल फिटनेस is important. तपाईँ ओपिडीमा आउने पेसेन्ट्सहरूमा प्रायः त पेसेन्ट्सलाई एन्जाइटी हुन्छ, प्रायः पेसेन्टलाई डिप्रेसन हुन्छ, they taking some medication, कसैलाई निन्द्रा पर्दैन, कसैलाई के हुन्छ। So I think medical fitness पनि, मेन्टल फिटनेस पनि एकदम इम्पोर्टेन्ट हो। I think mental फिटनेसको लागि what you can do, I would not recommend कि तपाईँले ध्यानै गर्नुपर्छ होइन। तपाईँलाई जुन कुरामा ह्याप्पी लाग्छ, you should do that. Be cool, spare some time for yourself, maybe half an hour, 1 hour होइन। म्युजिक सुन्नुहुन्छ कि जे मन लाग्छ कि आफैले पनि टाइम दिनु पऱ्यो। आफैलाई प्रायोरिटी दिएर आफैले टाइम दिएपछि I think that's the best thing you can get है। सो त्यो आजकल छैन, किनभने रनिङ लाइफ छ, मान्छे बिजी छ, बिहान उठेको छ, काम गरिरहेको छ, फेरि राति भएको छ, फेरि अर्को दिन भएको छ, विकेन्ड भएको छ। त्यो भएर पनि you have to spare some time for yourself.
जीवनशैलीलाई अलिकति व्यवस्थित बनायो भने चाहिँ स्वस्थ रहन सकिन्छ।
Lifestyle modification एकदम इम्पोर्टेन्ट छ।
अब तपाईँले यो चिकित्सा पेसामा आबद्ध भएर काम गरेको धेरै अनुभव बटुलिसक्नु भएको छ, धेरै समय भइसकेको छ। हामी यो तीज विशेषमा चाहिँ अलिकति महिला र पुरुषको भिन्नता के छ त नेपालको जुनसुकै सेक्टरमा भनेर विभिन्न सेक्टरको व्यक्तिहरूसँग कुराकानी गरिरहेका छौँ। तपाईँ चिकित्सा पेसाको व्यक्ति भएर मैले यही पेसामा आधारित रहेर कुराकानी गर्न चाहेँ। तपाईँले काम गर्दै गर्दा सुरुवातदेखि अहिलेसम्म नेपालको चिकित्सा क्षेत्रमा चाहिँ महिला र पुरुषमा देखेको असमानता के छ?
म यसमा अझै जोड्न चाहन्छु होइन, किनकि मैले इन्डियामा पनि धेरै हेरेको हो।
अह अह।
सो हुन त एसियामा मेल डोमिनेटेड सोसाइटी हो, पर इन्डियाभन्दा नेपालमा कम छ।
उहुँ, उहुँ, उहुँ,
यो मलाई खुसी लाग्छ भन्नमा होइन, किन मैले लास्ट 15-17 इयर्समा हेरेको छु होइन,
अह,
मेल डोमिनेटेड हो, but there is not that much difference होइन।
उहुँ,
अहिलेको recent generation is pretty good with men, they pretty in par with men, and there is lot of good liberty also for women.
उहुँ,
त्यस्तो एकदमै लिबर्टी छैन कि डिक्टेटेड छ, त्यस्तो समाज पनि मैले हेरेको छैन अहिले।
उहुँ,
So things are improving, things are getting better. म अझै यही भन्न चाहन्छु कि women should come up more.
उहुँ,
There is no difference between a man and a woman.
उहुँ, उहुँ,
On the contrary, woman is more powerful because man भन्दा पनि एक्स्ट्रा काम गर्नुहुन्छ। They give birth to a child also, they are a mother also.
उहुँ, उहुँ,
Being a father is very easy. To have a baby for 9 months in your tummy and then deliver is very difficult. त्यसै कारणले they should have more power, and I think I am happy with the situation.
उहुँ। यो तपाईँले काम गर्दै गर्दाखेरि चाहिँ काम गर्ने क्रममा भएको असमानतालाई चाहिँ कसरी हेर्नु भएको छ? तपाईँ अस्पतालमा काम गर्दै गर्दाखेरि यो चाहिँ फिमेल डक्टर, यो चाहिँ मेल डक्टर भन्ने खालका कुराहरूले चाहिँ असमानता फिल गर्नु परेको छ कि छैन?
छ, त्यो त धेरैचोटि हुन्छ होइन, अभियसली हुन्छ त्यो त, पर त्यो त हामीले फाइट गर्दै जाने हो, त्यसलाई फाइट गरेर बेटर बनाउँदै जाने हो।
उहुँ, उहुँ,
जस्तो पहिला चेकअपमा आउने बेलामा होइन, पहिला मेरो श्रीमतीको चेकअप गर्नुहोस्, म त गर्दिनँ भन्ने थियो।
उहुँ, उहुँ,
पहिला फिमेल मात्र आउँथ्यो, मेरो हस्बेन्ड आउनु भएको छैन, मेरो सबै रिपोर्ट आएपछि श्रीमान आउनुहुन्छ अरे। अहिले they both come together, they both give their test.
उहुँ,
I just tell them baby आधी बनाउनु मिल्दैन नि, तपाईँबाट आधा बच्चा बनाउँछु र आधा बच्चा तपाईँबाट थपेर बनाउँछु।
उहुँ, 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 उहुँ।
It's all together, so you have to come together. So त्यो ट्रेन्ड आछ होइन, but we have to make it more better.
यो चाहिँ यो हामीले बिरामीहरूको कुरा गर्नुभयो यहाँले होइन? तपाईँले काम गर्ने क्रममा चाहिँ अस्पतालमा चाहिँ विभेदको यो फिल गर्नु परेको छ कि छैन?
त्यस्तो त खासै त देखेको छैन, छैन, छैन। डक्टर्सको प्रोफेसनमा मैले त्यस्तो त लाग्दैन। On the contrary, womens are more powerful.
नेपालको चिकित्सा क्षेत्रमा चाहिँ नेपालको यो चिकित्सा क्षेत्रमा महिला र पुरुषमा चाहिँ डक्टरमा चाहिँ डक्टर महिला पुरुष डक्टर भन्ने त्यो विभेद चाहिँ छैन।
छैन, म त्यस्तो छैन, त्यस्तो छैन। बरु females are more prioritize, they are more good. मैले जतिको हेरेको मलाई त्यस्तो लागेको छैन।
जस्तो नेपालमा जुन खालको असमानता छ यसले चाहिँ आगामी दिनमा महिलाहरूलाई कुनै पनि पेसामा अथवा कुनै पनि क्षेत्रमा आउनका लागि कस्तो यो असमानताले चाहिँ कस्तो खालको प्रभाव पार्छ जस्तो लाग्छ यहाँलाई?
सबै फिल्डमा प्रभाव त नपार्ला जस्तो लाग्छ मलाई होइन, because हो छैन, I don't think so.
जस्तो कि यहाँले चिकित्सा पेसामा त्यो छैन भन्नुभयो।
अहिले त I have seen women in every profession, in every good post, in every high profile professions also. त्यस्तो त मलाई लाग्दैन। It's all about, मैले त एउटा मात्र भन्न चाहन्छु, त्यो डिफ्रेन्सिएसनै हेर्ने होइन नि, त्यो आफैलाई हेर्ने हो एन्ड आफैलाई बेटर बनाउने हो। If every women's thinks, every girl thinks that I am powerful and I am better than a man, त्योभन्दा बढी केही पनि चाहिँदैन हामीलाई। त्यो एउटा थट प्रोसेस, त्यो एउटा एफर्ट र त्यो एउटा जुनुन चाहियो आफैमा। I think women can do far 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 better than men.
अब यो अस्पतालमा पनि तलब अथवा सेवा सुविधाको कुरामा पनि महिला डाक्टर र पुरुष डाक्टरलाई चाहिँ फरक गरिन्छ भन्ने कुराहरू पनि सुनिन्छ, यो छ यस्तो छ?
त्यस्तो त मलाई लाग्दैन, त्यस्तो त धेरै छैन, छैन, त्यस्तो छैन।
त्यो छैन? अब तपाईँले चाहिँ नेपालको प्राइभेट सेक्टरको डक्टर हस्पिटलहरूमा काम गर्नुभएको छ, त्यो कारणले गर्दाखेरि पनि यो खालको समस्या भोग्नु नपरेको पनि हुनसक्छ।
हुनसक्छ, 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 पर मैले गभर्मेन्टमा पनि धेरै त काम गरेको छैन, गरेको छु, पर प्राइभेट त्यस्तो त मलाई त्यस्तो धेरै त लाग्दैन,
केही अनुभवहरू छ। अस्पतालमा काम गर्दाखेरि जो नर्सहरू हुनुहुन्छ यहाँहरूसँग काम गर्नुहुन्छ, उहाँहरूले असमानताका कुराहरू केही गुनासोहरू यहाँसँग गर्नुहुन्छ?
त्यस्तो त धेरै धेरै त मैले सुनेको छैन, त्यस्तो छैन।
त्यस्तो अनुभवहरू छैन यहाँको। अब नेपालमा महिलाहरूलाई अझ स्वस्थ बनाउन र तन्दुरुस्त बनाउनका लागि के के टिप्स दिनुहुन्छ त यहाँले?
ओके, टिप्स हुन्छ।
तिजको सन्दर्भमा हामीले कुराकानी गर्दै गर्दाखेरि।
टिप्स भनेको यही हो, first of all love yourself, that's more important.
अह
So if you are loving yourself, तपाईँले आफ्नो डाइट पनि मेन्टेन गर्नुहुन्छ, आफ्नो हेल्थ पनि मेन्टेन गर्नुहुन्छ, टाइममा चेकअप पनि गराउनुहुन्छ, आफूले फिट पनि राख्नुहुन्छ र आफ्नो एउटा सर्कल पनि बेटर राख्नुहुन्छ।
अह
So it's all about yourself.
अह
So म एभ्री वुमेनलाई त्यही भन्न चाहन्छु, we celebrate Teej so nicely with red and you should always have this. Teej is not for one day, you should always have that thing in you, okay?
अह
आफैलाई प्रायोरिटाइज गर्ने, आफैलाई सबै ठाउँमा आफूलाई प्रायोरिटाइज गरेर आफूलाई बेटर गर्ने भनेपछि I think कुनै पनि प्रब्लम हुँदैन।
अब यो तिजको कुरा गर्नु पर्दाखेरि डक्टर, यो चिकित्सा पेसामा काम गर्ने व्यक्तिहरू अथवा मिडियाकर्मी भयो, विभिन्न पेसामा काम गर्ने महिलाहरूलाई चाहिँ अलिकति तिजको पनि बिदा पाइँदैन, तिजमा समेत काम गर्नुपर्ने हुन्छ भन्ने खालका कुराहरू पनि हुन्छन्। यहाँले अस्पतालमै तिज मनाएको त्यस्तो कुनै अनुभव छ?
त्यो त अहिले पनि तिजको दिन पनि मेरो स्टाफ आउँछ काम गर्नलाई, because हामी त फिमेल स्टाफ राख्छौँ, पर क्लिनिक त बन्द गर्न मिलेन।
अह
अभियसली छुट्टी चाहियो, पर त्यो दिन यदि कोही बिरामी फिमेलै बिरामी आउँछ भने त हामीले हेर्नु पऱ्यो नि।
अह
सो म त्यो हिसाबमा लिँदिनँ अहिले। छुट्टी चाहिन्छ, त्यो एक दिनको छुट्टीले के हुने हो र? ठिक छ, 8 घन्टा काम नगर्ने, 6 घन्टा काम नगर्ने, 3 घन्टा त काम गर्नु पर्यो तपाईँले एटलिस्ट।
विशेष गरी चाहिँ नेपालमा चाहिँ यो तिज भनेको चाहिँ हिन्दू महिलाहरूको लागि विशेष पर्व हो, त्यो कारणले गर्दाखेरि छुट्टी बस्नुपर्छ भन्ने खालको एउटा कल्चर पनि छ, त्यो छ।
यस, त्यो छ,
तर पनि यो चिकित्सा पेसामा लागेका महिलाहरूले चाहिँ पाउँदैनन् भन्ने पनि छ नि त।
त्यो छ, पर त्यो I think त्यो रङ पनि हो, किनभने सबै कुरा छ, काम त सबभन्दा माथि हो नि त। आज म एउटा डक्टर भएपछि मेरो काम त पेसेन्ट सर्भ गर्ने हो नि। आज मेरो स्टाफ छ भने ऊ स्टाफै नभए मै बस्दै बिदामा, अनि आज डेलिभरीको लागि कोही पेसेन्ट आयो, कोही पेसेन्टले पेट दुखेर आयो, ऊ कहाँ जाने?
अह
ऊ त केटा मान्छेले खोज्दै जान्दैन। आज तिज छ र सबै केटी मान्छे बिदामा छ, म कहाँ जाउँ? ऊ त केटी डक्टर चाहियो, स्टाफ नर्स चाहियो, केटी चाहियो। सो I don't think बिदाको त्यस्तो कुनै सिग्निफिकेन्स छ। त्यो एक दिनको बिदाले खासै धेरै ह्याप्पी हुनु पऱ्यो। तपाईँ टाइम लिनु, तपाईँ 3-4 घन्टा मात्र गर्नु, सिफ्ट गर्नु। अब फेरि इन्डियामा कस्तो छ भने you have Christians, you have Muslims, you have Hindu. So हिन्दूको पर्वमा क्रिस्चियन्स र मुस्लिम्सले ड्युटी गर्छ, मुस्लिम्सको यसमा हिन्दूजले गर्छ, भने त्यहाँ खासै फरक पार्दैन वर्किङ इन्भाइरोमेन्ट। हाम्रो यहाँ त्यस्तो छैन भनेपछि हामी के भन्छौँ, ल तिमी 2 घन्टा तिमी गर्ने, 1-2 घन्टा तिमी गर्ने, मिलाइ मिलाइ गरेर सबैले ह्याप्पी राखेर सबैले गर्नु पर्यो, काम त गर्नु।
यहाँले इन्डियाको इक्जाम्पल दिँदै गर्दाखेरि मैले अलिकति त्यतातिर सोध्न चाहेँ, नेपालको चिकित्सा क्षेत्र र भारतको चिकित्सा क्षेत्रलाई यहाँले कसरी हेर्नु भएको छ, के फरक पाउनुहुन्छ?
धेरै फरक छ। इन्डियाको चिकित्सा क्षेत्रमा एकदमै मेल डिक्टेसन छ, मेल डोमिनेटेड सोसाइटी हो भने त्यहाँ एकदमै फरक छ। र फिमेलको लागि नाइट ड्युटी भयो भने पनि आउन, एकदम जान, सेफ हुन, यस्तो धेरै कुरोहरू धेरै हेर्नुपर्छ। मैले यहाँ त्यस्तो सिनहरू देख्दिनँ। यहाँ प्रिटी कुल इन्भाइरोमेन्ट हो। Womens are more secure in Nepal as compare to India, त्यो त स्योर हो।
भारतमा भन्दा चाहिँ नेपालमा महिलाहरूका लागि चिकित्सा क्षेत्रमा काम गर्न धेरै नै सुरक्षित छ भन्ने यहाँले अनुभव बटुलिरहनु भएको छ।
धेरै नै सुरक्षित पनि छ। यस,
हामी लगभग कार्यक्रमको अन्तिममा आइसकेका छौँ, अन्तिममा के भन्न चाहनुहुन्छ?
म यही भन्न चाहन्छु सबैलाई एकदम तिजको शुभकामना, मजाले तिज मनाउनुहोस् र सबभन्दा इम्पोर्टेन्ट आफ्नो केयर गर्नुहोस् र आफ्नो आफैलाई प्रायोरिटाइज गर्नुहोस् एन्ड आफै इन्डिपेन्डेन्ट हुनुहोस्। दुईवटा कुरा मात्र एउटा केटी मान्छेले हुनु पऱ्यो, उसले आफैले प्रायोरिटाइज गरेर आफै इन्डिपेन्डेन्ट भयो भने कुनै पनि पावरलाई उसलाई डिफिट गर्न सक्दैन। This is the most important message I want to give.
हजुर, यहाँले यो हाम्रो तिज विशेष कार्यक्रममा आएर यहाँको विशेष समय दिएर यो कार्यक्रमलाई अझ विशेष बनाइदिनु भयो, त्यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद doctor साहब।
Thank you so much.
दर्शकबिन, तिज विशेष कार्यक्रमको यो प्रस्तुतिमा हामीले कुराकानी गर्यौं वरिष्ठ स्त्रीरोग विशेषज्ञ डाक्टर नुतन शर्मासँग। यसपछि अन्य प्रस्तुतिहरूका साथमा उपस्थित हुने नै छौँ। हेर्दै गर्नुहोला प्राइम HD। नमस्कार।